सम्पूर्णमा नमस्कार, welcome to my daily vlog. आज चाहिँ हामी टाइममै जाँदैछौँ हाम्रो क्रोएसियन ल्याङ्ग्वेज क्लास लिनको लागि र बस पनि ट्याक्क 3 मिनट डिले भएर चाहिँ आज हामी अलिकति अगाडि भएका छौँ। अब जाँदैछौँ है त। यस्तै छ आजको दिन। एउटा क्यामेरा साई भाइ छ कि यहाँनिर पर टोपी लगाएर। हामी धेरै छिटो भएनौँ आज,
कहाँ छिटो हुने यार, 12 बजिसक्यो हामी।
1 बजेदेखि हो नि त क्लास त,
कतिमा पुग्छ र? आधा 20 मिनट लाग्दैन हाम्रो।
कहाँ आधी घन्टा बढी लाग्छ नि।
अनि कस्तो दामी बस कस्तो दामी भएको।
सिमारमा चाहिँ जहिले ट्रेन पर्खिनुपर्छ क्या, डिले हुन्छ, आएको हुँदैन नि, मान्छे पनि यति हुन्छन्। आँटिन्छ कि अर्कोमा जाउँ हौ,
जाने छ,
छिर्यौँ है त। ट्रेन प्याक बिजी पनि भयो, घाम पनि पुरा लागिरहेको छ, अत्याधिक गर्मी भयो यार। भित्र गएर यो खोल्ने हो, यो भित्रको
गर्मी छ।
महागर्मी छ। हामी चाहिँ हाम्रो अफिस छेउ आइपुगिसकेको छौँ। अनि आजको मेन फोकस भनेको त्यही हो, ल्याङ्ग्वेजै हो। जहिले अब ल्याङ्ग्वेज पहिले वास्ता गरिँदैन थियो, अहिले अलिकति सिरियस भएर लागेको छ। अहिले ग्रामर पनि पढाउनु थालेको छ नि त। अनि यहाँको हार्वास्की ल्याङ्ग्वेज चाहिँ नसिकिकन चाहिँ साह्रै दुःख पाइँदो रहेछ क्या। यहाँको मान्छेहरूले पनि इङ्ग्लिस बोल्नेलाई खतरा भन्छ कि, तर आफ्नो भाषालाई पनि पुरा प्रायोरिटी दिन्छन् क्या। यो चाहिँ 2 महिनाको बसाइको अन्तरालमा बल्ल बुझियो। ओ भाइ, बिहे यस्तो लिए पो होइन हिजोको, you are great, you are beautiful भनेको, I'm Nepali अरे। I'm Nepali भनेको या सामु नेपाला मोए इमे ये राजेश खवास, के हो त्यो भनेको?
मेरो नाम राजेश खवास।
गुड, यसरी नै सिक्नुपर्छ। अब चाहिँ तातो भयो राजेश खवासको काम नपाइकन क्यामेरा त चल्नु लाग्ला, मलाई त घर पठाइदिउ नै जस्तो लाग्न थालिसक्यो पैसा।
मेरो पनि तातो भयो आज धेरै।
अहिले चाहिँ अफिसबाट फर्किसकेको छौँ र आजको लागि अपडेट भनेको अस्ति नै म एक ठाउँ कन्स्ट्रक्सन साइटमा जाँदाखेरिको पेमेन्ट पनि आएछ 30 युरो।
ठिक छ, ठिक।
अनि यहाँ हिजो गरेको पार्ट टाइमको पनि 38 प्लस 2 तिहार भाग गरेर 40 70 युरो आएछ। अब अर्को ठाउँ पनि पैसा बटुल्न जाँदैछु। आजको चाहिँ कलेक्सन भ्लग, उहाँ पनि 4 जनाको पैसा उठाउनु पर्ने छ।
मैले नि फर्स्ट टाइम, मैले नि आज first time I earn 40 euro. Really glad for that things है।
जे भए पनि होइन,
एकदम एकदम खुसी हुँदो रहेछ। 40 युरो, फर्स्ट 40 युरो कमाइयो है।
फर्स्ट पेमेन्ट आउँदा होइन, लाइफमै फर्स्ट टाइम हो, लाइफमै फर्स्ट टाइम हो।
ब्लड ग्याङ लाइफमै फर्स्ट टाइम हो।
नेपालमा काम गरेको थिएनौ, खुसी लागेको छ आफ्नो मेहनतको होइन। ल यस्तै छ, अर्कै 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 फिल हुन्छ क्या। मैले पनि फर्स्ट टाइम भ्लगमै हालेको छु। हाम्रो रेशम सर र म माक्सीमारमा बसेर टक्क खाम खोल्दाखेरि होइन 72 युरो आएको थियो, खुसी लाग्छ।
ठिक छ।
भाइलाई पनि आज त्यही फिल भइरहेछ।
लास्ट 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 सबैजनालाई ह्याप्पी तिहार, राम्रोसँग तिहार मनाउनु। हामी त यस्तै परदेशी भयो है। धेरै माया छ मेरो बहिनीहरूलाई, मेरो दिदीहरू, पा नम्रता, सलिना, मन्नु सबैलाई धेरै नै सम्झना मनदेखि नै। अब के गर्नु, दाइ छैन भनेर निराश नहुनु।
आएको छ खुसी किन्नको लागि, त्यही हो।
पछि फर्किँदा त छप्प होइन।
खुसी किन्नको लागि खुसी छोडेर आएको छ, don't worry.
ल त्यही हो है त। ल अहिलेलाई राख्यौँ, अब जाने क्याटरिङतिर। आज सपिङ पनि गर्ने हो भने त आज सपिङ गर्नु भ्याइँदैन। ल
ल, भोलि फेरि भ्यू धेरै आयो भने त अनि मलाई पैसा दिनुपर्छ।
hello guys, right now I'm here at के भन्छ यो ठाउँै थाहा छैन, ऱ्याभनिचमा ओर्लिनु पर्ने बिर्सेछु। अनि त्यही भएर चाहिँ अर्को ठाउँ ओर्लेर म फेरि ऱ्याभनिचतिरै फर्किँदैछु, एक स्टेसन उता जहाँ चाहिँ म क्याटरिङमा पार्ट टाइम गर्छु नि, त्यहाँ जानुपर्ने थियो। अस्तिदेखि जानु पाएको थिएन, अहिले त्यहीँ जाँदैछु। अनि त्यहाँबाट चाहिँ टक्कसँगले पेमेन्ट लिनु बाँकी छ। अब यो ट्रेनमा फेरि चढेर जम्मे जम्मी 1 किलोमिटर। फोनको धुनमा तनाव भयो। यहाँ चढ्ने हो, यसमा चढ्छु अनि म यहाँ 1 किलोमिटर, 1 किलोमिटर ठाउँमा है त।
हाम्रो पार्ट टाइम गर्ने होला
2-3 दिन भयो यहाँनिर पैसा लिनुपर्ने थियो, आफ्नो टाइम टेबल नभ्याएर चाहिँ अस्ति आउँदा ढिलो भयो, हिजो आउनु पाइएन, अनि आज आएको छु। धेरै ठुलो क्याटरिङ छ यहाँनिर चाहिँ, हाम्रो थुप्रै नेपालीहरू काम गर्नुहुन्छ यहाँ। बिस्तारै बिस्तारै उहाँहरूलाई पनि म यो भ्लगमा ल्याउँछु ल। अहिले चाहिँ म छिरेभित्र। यहाँ चाहिँ 5 जनाको पैसा मैले कलेक्ट गरेर हिँडेको छु। यहाँ अराउन्ड 200-250 युरो छ, मेरो, निसब सरको, खेमराज सरको, अनि रेशम सरको, अनि अर्जुन विष्टको है त। सबैसँगले पैसा, भाँडा माझेको पैसा। आजको भ्लग चाहिँ लगभग मनी कलेक्सन भ्लग जस्तै भयो। यसो आफूले दुःख गरेको पैसाहरू भेला पार्ने दिन थियो। अहिले मसँग 300 युरो, 310 युरो जति छ गोजीमा। That means enough money for myself to sustain myself in Croatia, job नपाइन्जेलसम्मको लागि। यस्तै छ, दुःख गऱ्यो भने चाहिँ हुँदो रहेछ है त। त्यही भएर भ्लग एडिट गरेर एन्ड गर्न आँटेको थिएँ, टक्क प्राञ्जल भाइ चाहिँ आइसकेछ। भाइलाई आज खाना खानलाई बोलाएको थिएँ। अब हाम्रो चाडबाड तिहार भनेको यस्तै आफ्नो ठाउँकोलाई बोलाएर यसो मिठो मसिनो खाउँ रमाउँ भन्ने छ होइन, त्यही नै हो। अनि भाइ लो सर्ट मेसेज भ्लग क्लोज गर्दा
सबैजना मिलेर बसौँ होइन, अनि तिहारमा धेरै दारू खाएर त झैझगडा नगरौँ होइन, काँक्रो त्यही हो होइन।
काँकरभिट्टामा मिस you guys सबैजनालाई।
सबैजनालाई अति अति नै सम्झिरहेको छु होइन, धेरै धेरै मनबाट नै सम्झना छ। अब बिस्तारै 1-2 वर्षमा चाहिँ भेट्नेछ, यति भन्दै अहिले चाहिँ बाई बाई।
ल बाई बाई होइन त। ल अब हामी चाहिँ मिठो मसिनो पकाउने खाने। अब भ्लग धेरै लामो हुने रहेछ र त्यो चाहिँ हाल्दिनँ। हजुरहरूलाई फेरि पनि ह्याप्पी तिहार, इन्जोय गर्नु होला। काँकरभिट्टामा अब रैला गर्नु, राति राति झगडा नगर्नु, केटा हो हिँडेर राई भाँडो नलाउनु, त्यही भन्न चाहन्छु। राम्ररी देउसी खेल्नु है। ल यही छ मेरो पनि आशीर्वाद, शुभकामना। हस्त बाई बाई, जय नेपाल, जय मातृभूमि।